वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलितको मास्टर लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। र हामीले लामो समयदेखि वैदिक तथा वैज्ञानिक वास्तुका विभिन्न आयामहरूलाई बेसिक लेभलदेखि एडभान्स र एडभान्सदेखि मास्टर लेभलसम्म अध्ययन गरेर फेरि केही समय यहाँहरूलाई चाहिँ रिसर्च गर्नको लागि, केही एक्सपेरिमेन्टहरू गर्नको लागि यहाँहरूलाई समय दिएर ग्याप राखेर हामीले फेरि पुनः यो कक्षा सुचारू गरेका छौँ। र यो कक्षाहरू विशेष महत्त्वपूर्ण छन्। हामीले हिजो एउटा स्पेसल क्लास हामीले राख्यौँ। त्यो क्लास चाहिँ खास गरेर यो सुरक्षा कवच मन्त्र र वास्तुदोष निवारक वैदिक मन्त्रहरू अनि त्यसै गरी सबै दिशाहरूको वास्तुदोष निवारणको लागि अथवा त्यो दिशालाई बलियो बनाउनको लागि, त्यो दिशाको स्वामी ग्रहलाई बलियो बनाउनको लागि हामीले चाहिँ नि कुन कुन मन्त्रहरू अनि कुन विधिबाट कुन समयमा हामीले प्रयोग गर्ने भन्ने विषयमा हामीले हिजो अध्ययन गऱ्यौँ। अनि त्यसै गरी वास्तु कन्सल्ट्यान्ट, वास्तुविदले वास्तु निरीक्षण गर्दाखेरि आफ्नो आत्मरक्षाको लागि, त्यो किनभने कुनै पनि घरमा वास्तु निरीक्षण गर्न जाँदाखेरि त्यहाँ विभिन्न वास्तु दोषहरू हुन सक्छन्, नकारात्मक ऊर्जाहरू हुन सक्छन्। ती दोषहरूबाट बच्नको लागि हामीले के कस्तो चाहिँ नि सुरक्षा संयन्त्रहरू, के के टुल्सहरू प्रयोग गर्ने अनि कुन कुन मन्त्र प्रयोग गर्ने, त्यो मन्त्र र टुल्सहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा हामी हिजो गहिरो अध्ययन गऱ्यौँ र त्यसमा हामी सबैजना स्पष्ट भयौँ। र आजको कक्षा यो डाउजिङ रडहरू कसरी प्रयोग गर्ने, यसको तरिका के हो भन्ने विषयमा केन्द्रित छ। यो डाउजिङ रड खास गरी तपाईँले यहाँ फोटोमा, पिक्चरमा देखिराख्नु भएको यो जुन डाउजिङ रड छ, यो पहिला चाहिँ विभिन्न धातुको हुन्छ। त्यो धातुको हुन्जेलसम्म यसमा खासै केही पनि त्यस्तो ऊर्जा हुँदैन, एउटा धातुगत रूपमा मात्रै रहन्छ। त्यसपछि यसलाई विधिपूर्वक शुद्धिकरण गरिन्छ र यसमा प्राण प्रतिष्ठा गरिन्छ, केही स्पिरिचुअल चाहिँ नि यसमा कनेक्सन गरेर। अनि त्यसपछि यो पात्रतालाई जो चाहिँ नि सक्षम छ, जसले चाहिँ नि यो प्रयोग गर्नको लागि सक्षम छ, त्यो व्यक्तिको ऊर्जासँग चाहिँ नि यसलाई अलाइन गरिदिएपछि अनि यो चाहिँ नि केही टेक्निकहरू र केही यसको चाहिँ नि सेटिङ हुन्छ। जसरी हामीले कुनै डिभाइस लिइसकेपछि त्यसमा हामीले जसरी सफ्टवेयरहरू हाल्छौँ हैन, त्यही नै हो यसको चाहिँ नि त्यो इनर्जी अलाइन गर्ने भनेको हैन। अनि त्यसै गरी हामीले त्यसमा जसरी हामीले वाइफाईहरू कनेक्ट गर्छौँ, त्यसै गरी त्यो व्यक्तिको चाहिँ इनर्जीसँग यो कनेक्ट हुन्छ, दैवीय ऊर्जासँग चाहिँ जोडिन्छ र अनि त्यसपछि जे जस्तो हामीले सेटिङ गरिन्छ यसमा त्यही सेटिङले काम गर्छ है। त्यो हुनाले यो सबैको लागि एउटै चाहिँ सङ्केत हुँदैन, हरेक व्यक्तिमा यसले आफ्नै तरिकाले काम गर्छ है। अब कसैले यसलाई चाहिँ नि एउटा भौतिक वस्तुको रूपमा जुनसुकै चिजहरूलाई जस्तो मन लाग्यो त्यस्तै तरिकाबाट चाहिँ नि यसलाई प्रयोग गर्दाखेरि अर्थको अनर्थ भइदिन सक्छ। यो यसलाई डिभाइन रडहरू पनि भनिन्छ है, किनभने यो दैवीय शक्तिबाट सञ्चालित चाहिँ नि के हो त, यो त्यस्तो उपकरण हो जसले चाहिँ नि दैवीय चाहिँ नि शक्ति त्यहाँ चाहिँ काम गरेको हुन्छ। डाउजिङ रडहरू कसरी प्रयोग गर्ने त भन्दा डिभाइन रडहरूले आत्माहरूको उपस्थिति पत्ता लगाउँछन्, आत्माको उपस्थितिहरू पत्ता लगाउँछन्। यो विश्वास गरिन्छ कि स्टिकहरू अन्य संसारका निकायहरूद्वारा उत्सर्जित है, संसारका अन्य निकाय भनेको जस्तो मानव बाहेक अरू चाहिँ जुन दैवीय शक्तिहरू छन् तिनीहरूद्वारा उत्सर्जित चुम्बकीय क्षेत्रहरूमा आकर्षित हुन्छन् है। ती अरू विभिन्न चाहिँ ऊर्जा छन् जुन इन्भिजिबल छ, हामीले देखिँदैन, ती ऊर्जाहरूसँग चाहिँ यिनीहरू के हुन्छन् त आकर्षित हुन्छन्। त्यो चाहिँ सकारात्मक नै हुनसक्छ, नकारात्मक नै हुनसक्छ। तिनीहरूलाई एक विशेष दिशामा चाहिँ सर्छ। तिनीहरू चाहिँ जुन रडहरू छ विशेष दिशामा सर्छ र त्यसरी सर्दाखेरि त्यसले एउटा निश्चित सङ्केत गरेको हुन्छ। यी चरणहरू प्रयोग गर्नुपर्ने हुन्छ र तपाईँको डिभाइन रडहरू प्रयोग गर्नको लागि निम्न चाहिँ चरणहरू पार गर्नुपर्ने हुन्छ। पहिला चाहिँ नम्बर 1 मा के छ भने आफ्नो दैवीय छडीहरू छनौट गर्ने है। एल आकारको धातु स्टिकहरू जुन अघि तपाईँले पिक्चरमा नै देख्नुभयो, जुन यस प्रकारको चाहिँ एल रड स्टिकहरू हुन्छ, एल रड स्टिक यो। अनि यो चाहिँ धातु स्टिकहरू वा काटेको शाखा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। एउटा रड वा छेउलाई आफ्नो बायाँमा र अर्को डिभाइन रड वा त्यो अन्त्य चाहिँ आफ्नो दाहिने हातमा समात्ने भनेको चाहिँ यो चाहिँ दुइटैको जुन जुन यो अन्त्य छ यसलाई चाहिँ समात्ने। यसरी समातिसकेपछि आफ्नो अडानमा चाहिँ अब फोकस गर्ने। यसलाई चाहिँ सधैँ एक आराममा चाहिँ भनेको यसलाई चाहिँ स्थिरतामा है, यो लिइसकेपछि यसलाई चाहिँ जसरी हामीले लिइन्छ, यसलाई लिइसकेपछि चाहिँ यसलाई के गर्नु पर्यो त, यसलाई चाहिँ एकदम स्थिर हुन दिनु पर्यो है। यसलाई स्थिर हुन दिनु पर्यो। आफ्नो खुट्टालाई अलिकति टाढा राखेर उभिने र तपाईँका हातहरू आराम गर्नुहोस्, मतलब त्यसलाई रिल्याक्स छोडिदिने कि आफूले त्यसमा चाहिँ कुनै बलहरू प्रयोग नगर्ने। र तपाईँको छेउमा यो लाठीहरूलाई तपाईँको अगाडितिर ल्याउनुहोस्, मतलब अगाडि सिधा सिधा छातीको अगाडि ल्याउने र आफ्नो अडानमा फोकस गर्ने। सधैँ एक आराम चाहिँ स्थितिमा खडा हुनु पर्यो है, त्यो चञ्चल हुनु भएन। आफ्नो खुट्टालाई अलिकति टाढा राखेर उभिने, मतलब त्यो कस्तो भने शरीरको हलचल पनि नहोस्। एउटा खुट्टा अगाडि राख्यो भने ब्यालेन्स हुन्छ है। दुईवटा हामी सिधा एकै ठाउँमा दुईवटा खुट्टा राखियो भने हाम्रो बडी पनि के हुनसक्छ, मुभ हुनसक्छ। त्यसैले एउटा खुट्टा अगाडि राख्ने, अर्को खुट्टा थोरै पछाडि राख्ने, अनि एकदम ब्यालेन्स र एकदम रिल्याक्समा एउटा स्थिर चाहिँ शरीरलाई स्थिर बनाएर राख्ने, हातहरूलाई पनि स्थिर राख्ने र तपाईँको छेउमा लाठीहरूलाई तपाईँको अगाडितिर औँलाउने भनेको हामीले सिधा अगाडितिर औँलाउने र आरामदायी पकड खोज्नु पर्यो। यसलाई समात्दाखेरि बेसरी टाइट गरेर समात्नु भएन, किनभने यो यसले आफ्नो जुन मोमेन्ट चाहन्छ त्यो मोमेन्टमा घुम्न पाओस्। हामीले घुमाउने नि होइन, तर हामीले यसलाई समात्ने पनि होइन है। त्यसरी खुकुलो रूपमा राख्नु पर्यो र तिनीहरूलाई तपाईँको हातमा स्वतन्त्र रूपमा सर्न अनुमति दिने। जुन आफै स्वतन्त्र रूपमा चाहिँ यो कुनै पनि साइडमा समातिसकेपछि पहिला स्थिर हुनु पर्यो, अब पहिला स्थिर हुनु पर्यो, स्थिर रूपमा राख्नु पर्यो। हाम्रो बडी पनि स्थिर, हात पनि स्थिर हुनु पर्यो, फिक्स्ड हुनु पर्यो हाम्रो। र यसलाई समातेको चाहिँ खुकुलो हुनु पर्यो कि यसले आफूले जता घुम्न मन लाग्छ त्यता घुम्न पाओस् है। त्यसरी चाहिँ हामीले छोडिदिनु पर्यो। त्यसपछि 4 नम्बर आफ्नो इरादा सेट गर्ने, मतलब आफ्नो आँखा बन्द गर्नुहोस्, गहिरो श्वास लिनुहोस्, आफ्नो दिमाग सफा राख्नुहोस्, क्लियर। कुनै पनि तपाईँको चाहिँ त्यहाँ आफ्नो विचार हुनु भएन, आफ्नो इरादा सेट गर्ने कि इरादा भनेको आफ्नो चाहिँ नि के हो त, त्यसले चाहिँ हामीले चाहेको चाहिँ नि हाम्रो जिज्ञासा के हो है, त्यो चाहिँ सेट गर्ने। दैवी वा असाधारण गतिविधिको खोजीमा मानसिक रूपमा ध्यान केन्द्रित गर्ने। दैवी अथवा असाधारण गतिविधि भनेको चाहिँ नि कुनै पनि शक्ति हुन्छ, आफ्नो इष्ट देवता हुन्छ, आफ्नो चाहिँ निश्चित चाहिँ देवी देवताहरू होइन, गुरु होइन, त्यस्तो चाहिँ ऊर्जा होइन लाई चाहिँ नि के गर्ने त मानसिक रूपमा ध्यान गर्ने। त्यसपछि आफ्नो रडहरू क्यालिब्रेट गर्ने, मतलब तिनीहरूले हो र होइन जवाफको लागि कुन दिशा देखाउँछन् भनेर पत्ता लगाउन सरल र स्पष्ट प्रश्नहरू सोधेर सुरु गर्नुहोस् है। यो चाहिँ के छ त भने सबैभन्दा पहिला यो सेटिङ हो, यो चाहिँ है, यो सेटिङ गर्नु पर्यो। जसरी हामीले मोबाइल अथवा कम्प्युटर किनिसकेपछि हामीले त्यसमा निश्चित सेटिङ गर्छौँ, त्यसको ब्राइटनेस कति हुने, त्यसको चाहिँ भोल्युम के हुने होइन, त्यसमा चाहिँ भोइस इनपुट आउटपुटदेखि लिएर हामीले धेरै कुराहरू त्यहाँ सेटअप गर्छौँ। कति चाहिँ एप्लिकेसनहरू हामीले त्यहाँ राख्छौँ, वाट्सएपहरू फेसबुकहरू त्यहाँ चाहिँ डाउनलोड गर्छौँ। हो त्यस्तै यसमा पनि के गर्नु पऱ्यो त, अब हामीले हाम्रो कुन कुराको उत्तर के हो, किनभने यसले धेरै व्याख्या गर्ने होइन, यसले त सङ्केत गर्ने हो। त्यो हुनाले हामीले पहिले के को सङ्केत के हो भनेर चाहिँ पहिला यसलाई चाहिँ क्यालिब्रेट गर्नु पऱ्यो है। एकचोटि तपाईँले उनीहरूको आन्दोलन र सान्दर्भिक प्रश्नहरूको विशेष प्रतिक्रियाहरू थाहा पाउनु भएपछि तपाईँ सिकार गर्न सुरु गर्न सक्नुहुन्छ है। यो के छ भने उनीहरूको आन्दोलन र सान्दर्भिक प्रश्नको विशेष प्रतिक्रियाहरू भनेको के हो भने यिनीहरूले चाहिँ जुन खालको सङ्केत तिनीहरूले दिन्छन् है, हामीले चाहिँ सोध्ने हो कि यो चाहिँ मेरो यो कुराको चाहिँ सङ्केत के हो, जस्तो यसको चाहिँ अथवा पोजिटिभको चाहिँ सङ्केत के हो होइन, पोजिटिभको सङ्केत के हो है, मेरो लागि पोजिटिभको सङ्केत के हो भन्ने हो। र आफू स्थिर रूपमा रहने हो, यो जता घुम्छ त्यता घुम्न दिने हो। आफूले यहाँ मेन्टालिटी बनाउनु भएन कि यता घुम्नुहोस् उता घुम्नुहोस् भन्ने गर्नु भएन है। र अहिले तपाईँलाई सिकाउँदा जस्तो मेरो यहाँ माइक छ, यहाँ ल्यापटप छ होइन, तर वास्तवमा जहाँ हामीले चेक गर्छौँ, जहाँ यसलाई युज गर्छौँ, त्यहाँ चाहिँ यस्तो इलेक्ट्रोनिक डिभाइस अथवा यता चाहिँ मुभ हुँदाखेरि ठोक्किने होइन, अवरोध हुने गरी गर्नु हुँदैन। यसलाई चाहिँ पूर्ण रूपमा स्वतन्त्र छोडिदिनुपर्छ कि त्यहाँ यो जता घुम्न मन लाग्छ त्यता घुमोस् र त्यता घुम्दाखेरि कहीँ पनि अवरोध नआओस् भनेर सोध्नु पर्यो। अनि यसको उत्तर के हो भनेर होइन यसलाई सोध्नु पर्यो। अनि त्यसपछि यसले जुन उत्तर दिन्छ होइन, त्यसलाई हामीले कमसेकम तिन पटक चाहिँ कन्फर्म गर्नु पर्यो। त्यसपछि हिँड्न सुरु गर्नुहोस् है। जुन ठाउँमा अब चेक गर्नु छ नि है, ऊर्जा चेक गर्नुहुन्छ, जस्तो हामी अहिले वास्तुको कन्टेन्टमा छौँ है। यो चाहिँ डिभाइन रडहरू धेरै ठाउँमा प्रयोग हुन्छ है। यो चाहिँ रेकीमा प्रयोग हुन्छ, अनि इनर्जी हिलिङहरूमा, अनि धेरै कुराहरूमा प्रयोग हुन्छ यसको। तर चाहिँ नि हामीले अहिले वास्तुमा प्रयोग गरिरहँदाखेरि के छ त भने हामीले डाइरेक्सन चेक गर्छौँ कि कुन डाइरेक्सनमा इनर्जी कस्तो छ, ब्यालेन्स छ कि छैन, मूल ढोकामा कस्तो छ, स्टेयरकेसमा कस्तो छ, किचनमा कस्तो छ, सबै कुराहरू चेक गर्नको लागि अब त्यहाँ हिँड्नु पऱ्यो है। अनि त्यो ठाउँमा हिँड्नुहोस् र तपाईँको रडलाई मार्गदर्शन गर्न र ऊर्जा क्षेत्रमा तपाईँलाई इङ्गित गर्न अनुमति दिँदै है, तिनीहरूलाई चाहिँ अब उत्तर मलाई चाहिँ सही चाहिँ मार्गदर्शन गरिदिनुहोस् भनेर हामी हिँड्न सक्छौँ। र कसै कसैले विश्वास गर्छन् कि तिनीहरू पार गर्नेछन्, मतलब एक्स बनाउँछन्, मतलब क्रस हुन्छन् है, क्रस हुन्छन्। र जब तपाईँ त्यो स्थानमा आउनुभयो जहाँ आत्माको ऊर्जा सबैभन्दा बलियो हुन्छ, अरूले दाबी गर्छन् कि तिनीहरू विपरीत दिशा देखाउँछन्। जस्तो कसैले चाहिँ के भन्छन् भने त्यहाँ राम्रो चाहिँ ऊर्जा छ भने क्रस हुन्छ। अब कसैले चाहिँ विश्वास गर्छन् कि राम्रो ऊर्जा छ भने यो खुल्छ। त्यो यो कुरा सबै के हुनु पर्यो भने तपाईँको लागि के हो त्यो है, यो कसैको लागि चाहिँ नि यो हो भनेर अरूले भनिदिने कुरा होइन, त्यो आफैले सेट गर्ने हो। किनभने यो गुप्त विद्या हो, यो चाहिँ दैवीय चाहिँ ऊर्जाले आत्माको स्तरमा गर्ने काम हो, यो गोपनीयता हुन्छ। त्यो हुनाले कसैलाई पनि तपाईँले यो पनि भन्न मिल्दैन कि मेरो लागि चाहिँ नि यो छ, यो भनेको पोजिटिभ हो, यो भने त्यो हो भन्ने कुरा पनि हुँदैन है। अनि त्यसपछि भूतसँग संलग्न जब तपाईँको डन्डीहरू पार गर्नुहोस्, रोक्नुहोस्, ती सबै तीमध्ये एउटालाई तल राख्नुहोस् र संलग्न हुनको लागि दैवीलाई सोध्नुहोस्। यदि तपाईँले हो वा होइन जवाफ पाउनुभयो भने हेर्नका लागि आफ्नो रडमा नजर राख्नुहोस्। यदि सकारात्मक हो भने तपाईँको कुराकानी जारी राख्नुहोस् र प्रश्नहरू सोध्नुहोस् र हो वा होइन जवाफको लागि तपाईँको छडी अवलोकन गर्नुहोस्। यसरी चाहिँ नि त्यो पहिला तपाईँले जुन चेक गर्नुभएको थियो त्यसलाई तपाईँले फेरि पनि त्यसलाई डबल भेरिफाई गर्न सक्नुहुन्छ र तपाईँले त्यसको चाहिँ सङ्केतलाई बुझ्न सक्नुहुन्छ। यदि तपाईँले प्रतिक्रिया प्राप्त गर्नु भएन भने अर्को रड उठाउनुहोस्, एक सास लिनुहोस् र फेरि तपाईँको लाठीहरूले, यो स्टिकलेहरूले तपाईँलाई ऊर्जा सबैभन्दा बलियो छ भनेर खोजी गर्न अनुमति दिनुहोस्। त्यहाँ पुगेपछि त्यो चरण दोहोऱ्याउनुहोस् र दैवीसँग संलग्न हुने कामहरू यो चाहिँ संलग्न हुने प्रयास गर्नुहोस् है। यो चाहिँ दैवीय ऊर्जासँग चाहिँ त्यहाँ कनेक्ट हुने प्रयास गर्नु पर्यो र यसको सङ्केतलाई चाहिँ हामीले बुझेर अनि हामी अगाडि बढ्नु पर्यो। त्यसपछि आफ्नो निष्कर्ष चाहिँ व्याख्या गर्नुहोस्। एकचोटि तपाईँले आफ्नो कुराकानी समाप्त गरेपछि आत्मालाई धन्यवाद दिनु। जस्तो तपाईँले चाहिँ अब एकचोटि चेक गर्नुभयो है कि तपाईँको लागि यसको चाहिँ सङ्केत के हो है, यसको सङ्केत के हो, नको सङ्केत के हो, पोजिटिभ के हो, नेगेटिभको सङ्केत के हो, त्यो बुझिसकेपछि त्यसलाई डबल ट्रिपल भेरिफाई गरिसकेपछि अनि तपाईँले कहाँ के चेक गर्नु छ है। मानिलिउँ तपाईँले ईशान्य कोण चेक गर्नु छ भनेदेखि तपाईँ अब त्यो पोजिसनमा तपाईँ ईशान्यमा जानुहोस् र तपाईँले आफूले यसलाई अनुरोध गर्ने हो, जिज्ञासा राख्ने हो कि मलाई मार्गदर्शन गर्नुहोस् कि यहाँ सकारात्मक ऊर्जा छ अथवा चाहिँ कस्तो चाहिँ खालको ऊर्जा छ, के छ, त्यो चाहिँ जिज्ञासा राख्ने हो। आफूले चाहिँ मनमा नै कुनै पनि उत्तर आफूले बनाउने होइन, आफूले कुनै मान्यता राख्ने होइन कि यहाँ यो हुनुपर्छ है, यहाँ यो हुनुपर्छ भन्ने चाहिँ कुनै पनि आफूले इन्ट्रेस्ट राख्ने होइन है, खुल्ला रूपमा छोडिदिने हो। अनि त्यसपछि जब तपाईँले त्यसको उत्तर पाउनुहुन्छ, उत्तर पाइसकेपछि तपाईँले यसलाई धन्यवाद दिनुहोस् र प्राप्त गर्नुभएको जवाफ र प्रतिक्रियाहरू प्रतिबिम्बित गर्न र व्याख्या गर्न पछिको चाहिँ समय प्रयोग गर्नुहोस्। सावधान के हुनु पर्यो भने रडहरूको कुनै पनि आन्दोलन, सूक्ष्म मांसपेशी ट्विचहरू, वातावरणीय कारकहरू वा तपाईँको बेहोस अपेक्षाहरूका कारण पनि यसले के गर्न सक्छ त भन्दाखेरि गलत चाहिँ सङ्केत पनि गरेको हुनसक्छ है। यसको के छ त भन्दाखेरि यसको चाहिँ नि जुन आन्दोलन, सूक्ष्म मांसपेशी ट्विचहरू, मतलब यसको चाहिँ कुनै पनि आकार प्रकार र यसको चाहिँ कुनै पनि जुन भौतिक संरचना छ है, त्यसमा भएको हुन सक्ने डिफेक्ट, कुनै गडबडी अनि वातावरणीय कारक, मतलब त्यहाँ कुनै इलेक्ट्रोनिक डिभाइसहरू, हाई भोल्टेजको कुनै डिभाइसहरू त्यस्तो छ भने त्यसले चाहिँ यसलाई असर पार्छ। र तपाईँको बेहोसी अपेक्षाहरू, मतलब तपाईँले चेक गरिराख्नु भएको छ, कुनै दिशामा है, यो दिशा त पक्का ठिक छ, यहाँ नभए त कहाँ ठिक हुन्छ, यो त पक्का ठिक छ भन्ने त्यो बेहोसी हो है। तपाईँको होसमा हुनुहुन्न। किन भन्दाखेरि तपाईँले त्यहाँ चेक गर्नु छ, हिजो ठिक थियो भनेर आज ठिक हुन्छ भन्ने हुँदैन। त्यो हुनाले पहिले उत्तर यो हुनुपर्छ भनेर चाहिँ भन्नु भनेको बेहोसी अपेक्षा हो। त्यो अपेक्षा राखियो भनेदेखि यसको सङ्केत चाहिँ झुटो साबित हुन्छ है। यसले झुटो दिएको होइन, त्यो मान्छेको चाहिँ समस्या हो है। त्यो हुनाले यो चाहिँ के हुन्छ त भन्दाखेरि यो मेकानिकल इरोर, अनि त्यसपछि फिजिकल इरोर, अनि त्यसपछि म्यानुअल इरोर, स्पिरिचुअल इरोर, धेरै किसिमका इरोरहरू हुन सक्छन्। त्यो हुनाले ती इरोरहरूबाट बच्नु पर्यो। त्यसपछि डाउजिङ रड के हो त भन्दाखेरि भूत शिकार वा असाधारण अनुसन्धानको संसारमा डाउजिङ रडहरूलाई चाहिँ नि डिभाइन रडहरू पनि भनिन्छ र भूतको शिकार गर्न वा आत्माहरूसँग कुराकानी गर्न चाहिँ यसको प्रयोग गरिन्छ। यहाँ चाहिँ भूतको मतलब के हो त भन्दाखेरि जुन कुराहरू चाहिँ इन्भिजिबल छ, जुन कुराहरू देखिँदैन है, त्यो कुराहरू। र त्यसपछि अब दैवीय शक्ति भनेको पनि त्यो नदेखिने कुरा हो र चाहिँ भूत पनि नदेखिने कुरा हो र यो असाधारण अनुसन्धान हो, यो असाधारण संसार हो यो। त्यो हुनाले यसलाई चाहिँ सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। त्यस्तो प्रयोग गर्ने चाहिँ नि चिज हो यो डाउजिङ रड। र तिनीहरूले फोक्ड स्टिक वा दुई एल आकारको स्टिकको रूपमा लिन सक्छन् र विभिन्न प्राकृतिक र सिन्थेटिक सामग्रीहरूको दायराहरूबाट बनेका छन् जसलाई प्रयोग गर्न सक्छन्। काठमा परम्परागत रूपमा काँडेदार रुखका हाँगाहरूबाट यो डिभाइन रडहरू बनाइन्थ्यो। भूतहरूको खोजी गर्दा काठको डन्डीहरू संवेदनशील हुन्छन् र असाधारण प्राणीहरूद्वारा उत्सर्जित विद्युत चुम्बकीय क्षेत्रतर्फ आकर्षित हुने विश्वास गरिन्छ है। असाधारण प्राणीहरूद्वारा उत्सर्जित मतलब उनीहरूले उत्पादन गरेको विद्युत चुम्बकीय क्षेत्रतर्फ चाहिँ यिनीहरू आकर्षित हुन्छन् र त्यही कारणले नै यिनीहरूले सही उत्तर दिन्छन् कि त्यहाँ नकारात्मक ऊर्जा छ भने चाहिँ एउटा सङ्केत दिन्छन्, सकारात्मक ऊर्जा छ भने अर्को सङ्केत यिनीहरूले दिन्छन्। यो चाहिँ नि हामीले जुन अहिले कपरको एल्डर डाउजर तपाईँलाई देखाइरहेका छौँ, तर यो चाहिँ नि विभिन्न प्रजातिका काठहरू, काँडेदार काठहरूको पनि प्रयोग गर्ने चलन छ है। त्यसै गरी धातुमा तामा, पित्तल वा इस्पातबाट बनेको डिभाइन रडहरू पनि लोकप्रिय छन्। यी सामग्रीहरू काठभन्दा बढी टिकाउ छन् र विभिन्न आकारहरूमा मोड्न सक्छन् है। यो चाहिँ नि के छ त भने काठहरू भयो भने छिटो खराब हुनसक्छ, ड्यामेज हुनसक्छ। त्यो कारणले गर्दाखेरि के गर्न सकिन्छ त भने यो चाहिँ नि डिभाइन रडको रूपमा धातुको प्रयोग गर्दाखेरि चाहिँ नि हामीले यो लामो समयसम्म टिकाउ रहन्छ र यो धातुहरूमा तामा, पित्तल र इस्पातबाट बनेको डिभाइन रडहरू चाहिँ नि लोकप्रिय रूपमा प्रयोग गरेको हामी पाउँछौँ। यी सामग्रीहरू काठभन्दा बढी टिकाउ हुन्छन् र विभिन्न आकारहरूमा मोड्न सक्छन्। त्यसै गरी प्लास्टिकका चाहिँ रडहरू एक हल्का र सस्तो विकल्प हो। तिनीहरू प्लास्टिकका चाहिँ रड एक हल्का र सस्तो विकल्प हो। तिनीहरू धातु वा काठको रूपमा टिकाउ छैनन्, तर तिनीहरू केही भूत शिकार अनुप्रयोगहरूका लागि प्रभावकारी हुन सक्छन्। त्यसै गरी अन्य सामग्रीहरू, यी स्टिकहरूका लागि प्रयोग गरिने अन्य सामग्रीहरूमा यो फाइबर ग्लास, हड्डी र क्रिस्टलहरू पनि हुन् है। हड्डी पनि व्यापक रूपमा प्रयोग हुने चिज हो है। त्यसै गरी डाउजिङको अभ्यास सहस्राब्दीका लागि डाउजिङ अभ्यास चाहिँ गरिएको छ। परम्परागत रूपमा एक डाउजर कोही जो प्रशिक्षित र जो डाउजिङमा दक्ष छ उसले चाहिँ काठको वाइ आकारको वा दुई चाहिँ एल आकारको धातुको रड डन्डीहरू एक विशिष्ट कोठा वा स्थानमा असाधारण अस्तित्व पत्ता लगाउन प्रयोग गर्दथे। जब भूत शिकारमा प्रयोग गरिन्छ, यो विश्वास गरिन्छ कि बिजुली ऊर्जाबाट बनेको आत्माहरूको छडीको वरिपरिको विद्युत चुम्बकीय क्षेत्रलाई हेरफेर गर्न सक्छन्। तसर्थ एक विशेष क्षेत्रमा भूतहरू पत्ता लगाउन यी स्टिकहरू प्रयोग गर्न सकिन्छ। भूतलाई खोज्नु पछि तपाईँ तिनीहरूलाई संस्थासँग सञ्चार गर्न पनि प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो कला प्रदर्शन गर्नको लागि एक डाउजरको लागि उनीहरूलाई के के आवश्यक पर्दछ भन्दाखेरि सही उपकरणहरू, जुन डाउजरहरूले सामान्यतया काँडेदार स्टिकहरू काठ, धातु वा प्लास्टिकबाट बनेको वा पेन्डुलमहरू, उदाहरणका लागि तारमा भरित क्रिस्टलहरू प्रयोग गर्छन्। लुकेका वस्तुहरूको सङ्केत गर्ने, अनैच्छिक आन्दोलनहरू अनुभव गर्ने दावी गर्दै तिनीहरू आफ्नो डाउजिङ रडहरू समात्छन् र लक्षित क्षेत्रको वरिपरि हिँड्छन्। अभ्यास गरिएका प्रविधिहरूमा चाहिँ विशिष्ट विधिहरू र व्याख्याहरू चिकित्सकहरूमा भिन्न भिन्न हुन्छन्। केहीले ऊर्जा क्षेत्रमा संवेदनशीलता दावी गर्छन्, जबकि अरूले अन्तर्ज्ञान वा अवचेतन सङ्केतहरूमा फोकस गर्छन्। अन्तर्ज्ञान र सिपमा चाहिँ अनुभवी डाउजरहरूले अन्तर्ज्ञानको भूमिकालाई जोड दिन्छन्। अभ्यास मार्फत सम्मानित रड चाल वा पेन्डुलम स्विङहरू व्याख्या गर्नमा अब यसमा के छ भने आफ्नो आफ्नो चाहिँ अभ्यास र अनुसन्धानले मान्छेले त्यसको चाहिँ सङ्केतलाई बुझ्ने र प्रयोग गर्ने गर्दछन्। व्यक्तिगत विश्वास के छ भने धेरैले डाउजिङलाई कलाको रूपमा हेर्छन्। व्यक्तिगत विश्वास र वातावरणसँग यसलाई चाहिँ जोडेर हेरिन्छ। विचारहरूमा भूत शिकारको लागि डाउजिङ रडहरूको प्रयोग गर्दै गर्दा भूत शिकार गर्नको लागि डाउजिङ रडहरू प्रयोग गर्दा निम्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अभ्यासले सिद्ध गराउँछ। मुख्य कुरा चाहिँ नि धेरै भूत शिकारीहरूले नियमित रूपमा अभ्यास गरेर र उनीहरूको सिपलाई सम्मान गरेर डाउजिङ सिक्छन्। तपाईँको डाउजिङ स्टिकहरू प्राय प्रयोग गर्नुहोस् र जान्नुहोस् कि उनीहरूले तपाईँका प्रश्नहरूमा कसरी प्रतिक्रिया गर्छन्। जसरी तपाईँ आफ्नो डन्डीहरूसँग अभ्यस्त हुनुहुन्छ र तिनीहरू तपाईँसँग जोडिएका छन्, अरू कसैको ऊर्जाले तपाईँ र तपाईँको रडहरू बिचको बन्धनमा हस्तक्षेप गर्नबाट बच्न तिनीहरूलाई साझा नगर्न सम्झनुहोस्। मतलब यो आफ्नो ऊर्जाले चलाउने हो, त्यो हुनाले अरूको ऊर्जासँग यो कनेक्ट गर्न दिनु भएन। यो चाहिँ एक व्यक्तिले एक प्रयोग गर्ने हो। यो एउटै यो डिभाइन रड एकभन्दा बढी व्यक्तिले छुन पनि मिल्दैन। त्यसै गरी यो साइकल चलाउन सिक्नु जस्तै हो। तपाईँ अभ्यास गर्न सक्नुहुन्छ र यसलाई अझ राम्रो बनाउन सक्नुहुन्छ, तर यसको मतलब सबैले समान स्तरमा गर्न सक्षम हुन्छन् भन्ने चाहिँ होइन भनेर चाहिँ यो डेभिड एसवर्थ जो चाहिँ नि यसको यो डाउजिङको एक्सपर्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ नि आफ्नो धारणा राख्नुहुन्छ। तपाईँले भूत शिकार सत्रहरू छोटो राख्नुहोस्, किनभने तपाईँसँग हातहरू छन्, तिनीहरूलाई समातेर सबै समय तपाईँका हातहरू सजिलै थकित हुन्छन्। तपाईँका हातहरू सत्रहरूका बिचमा आराम गर्न अनुमति दिन र तपाईँको डाउजिङ सत्रहरू छोटो राख्नुहोस्। धेरै लामो समयसम्म अथवा धेरै पटक चाहिँ नि यो लामो समयसम्म यसको चाहिँ प्रयोग गर्नु हुँदैन। त्यो गर्दाखेरि हात थाकेर र त्यो व्यक्तिले चाहिँ नि त्यसलाई चाहिँ नि त्यति करेक्टली प्रयोग गर्नमा केही गडबडीहरू हुनसक्छ। उसले भूत शिकारको लागि डाउजिङ रडहरू प्रयोग गर्ने सम्भावित खतराहरू चाहिँ के के हुन सक्छन् त भन्दाखेरि पानी र अन्य वस्तुहरू फेला पार्नका लागि यो डिभाइन रडहरू सुरक्षित भए तापनि तिनीहरूको खोजी गर्न र आत्माहरूसँग कुराकानी गर्न प्रयोग गर्नु सम्भावित रूपमा खतरनाक हुन सक्छ। सञ्चारको लागि आफ्नो घरमा आत्माहरूलाई निम्तो दिँदा उदाहरणका लागि अप्रत्याशित परिणामहरू निम्ताउन सक्छ र त्यो अभ्यासलाई सावधानीपूर्वक सम्पर्क गर्न आवश्यक छ। यो डिभाइन रडहरू प्रयोग गर्दा सम्भावित जोखिमहरूबारे ध्यान दिनु नितान्त जरुरी छ र यसलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि समात्ने तरिका यस्तो हुन्छ, जहाँ चाहिँ यो बेन्ड भएको हुन्छ, जहाँ यसरी चाहिँ यो बाङ्गिएको छ, यो ठाउँमा चारवटा औँला तल र एउटा औँला जहाँ जहाँ चाहिँ यो बेन्ड भएको छ, जहाँ त्यहाँ चाहिँ नि त्यहाँ यो बुढी औँला राखेर थोरै माथिबाट यो बुढी औँलालाई त्यहाँ प्लेस गरिन्छ, तर त्यहाँ बल प्रयोग गरिँदैन। र सामान्यतया यो यसरी खुलेको छ नि त्यो मान्छे कता गयो भन्ने कुराहरू हो है। कुनै जस्तो कुनै चोरै आयो होइन, त्यो कता गयो कता भाग्यो भन्ने कुराहरू हेर्नु पऱ्यो भने पनि यसरी यो यता सिधा भयो भने त्यो जता चाहिँ सिधा देखाएको छ त्यतै चाहिँ नि त्यो भागेको छ भन्ने कुराको चाहिँ सङ्केत हो। यो चाहिँ नि सकारात्मक, यो राइट हो। त्यसै गरी यो जुन क्रस छ त्यो होइन, नो भन्ने यसको उत्तर हो। यो सामान्यतया यो कसैको लागि यो हुन्छ, तर सबैको लागि यही हुन्छ भन्ने कुरा होइन। यसरी हामीले डाउजिङ रडको प्रयोग गर्न सक्छौँ र यसमा धेरै कुराहरू आइ पनि सक्यो कि हामीले डाउजिङ रडहरू प्रयोग गर्दाखेरि, डाउजिङ रड प्रयोग गर्दाखेरि त्यो व्यक्तिको सिप र कलामा भर पर्छ। यो चाहिँ नि त्यो यही हुनुपर्छ भन्ने केही पनि छैन। त्यो व्यक्तिले आफूले कस्तो चाहिँ अभ्यास गरेको छ त्यसमा चाहिँ निर्भर रहन्छ।